नमस्ते। यो हप्ता भदौ १ देखि ७ सम्मको साप्ताहिक राशिफलमा के छ त? आउनुहोस्, विभिन्न राशि भएका व्यक्तिहरूका लागि यो साता कस्तो रहन सक्छ यसबारे अलि विस्तृतमा कुरा गरौँ है।
नमस्ते। हजुर, अवश्य। अब यी राशिफलले एउटा सम्भावित दिशा त देखाउँछन्, तर के कुरा याद राख्नुपर्छ भने हाम्रो आफ्नो कर्म, आफ्नो निर्णय, त्यसको पनि ठूलो भूमिका हुन्छ।
हो नि, त्यो त छँदैछ।
यो हप्ता ग्रह नक्षत्रको स्थितिले 12 राशिलाई कस्तो प्रभाव पार्न सक्छ त्यसको विश्लेषण गरौँ न त।
त्यसो भए मेष राशिबाटै सुरु गरौँ। मेष राशिका लागि यो हप्ता कस्तो देखिन्छ त?
मेषको लागि यो हप्ता अलि मिश्रित नै छ भन्नुपर्छ। सुरुमा मतलब आइतबारतिर अलिकति आलोचना सुन्नुपर्ने वा स्वास्थ्यमा सामान्य केही गडबडी हुन सक्ने देखिन्छ।
ए, सुरुमै अलि ध्यान दिनुपर्ने भयो।
हो, तर मंगलबार र बुधबार फेरि स्थितिमा सुधार आउँछ। केही महत्त्वपूर्ण काममा राम्रो सहयोगी भेटिन सक्छन् अनि कुनै दिगो फाइदा हुने कामको सुरुवात पनि हुन सक्छ। तर बिहिबार पछि चाहिँ अलिकति पारिवारिक विषयमा मतभेद वा आफन्तसँग केही असमझदारी बढ्न सक्ने सम्भावना देख्छु। अलि सचेत रहनु पर्ला। हप्ताको अन्त्यतिर भने आफ्नै मेहनतले कामहरू बन्छन्।
मेषको लागि त सुरु र अन्त्यमा अलि ध्यान पुर्याउनु पर्ने रहेछ। अनि वृष राशिको के छ त खबर?
वृष राशिलाई चाहिँ खै सङ्घर्ष त गर्नु पर्ला, तर समग्रमा हप्ता फलदायी नै छ। सुरुमा पारिवारिक वातावरण रमाइलो हुने, आफन्तजनको साथ मिल्ने अनि आफ्नो पेसा व्यवसायमा पनि प्रगति हुने योग छ।
राम्रो सुनिन्छ।
तर मंगलबार र बुधबार चाहिँ अलिकति सजग रहनुपर्ने देखिन्छ। केही झमेला वा सानोतिनो विवादको स्थिति आउन सक्छ।
फेरि बीचमा अलि समस्या।
हो, थोरै, तर धेरै डराउनु पर्दैन। बिहिबारदेखि फेरि सुधार हुँदै जान्छ। परिश्रमले प्रतिष्ठा बढाउँछ, आर्थिक पक्ष पनि बलियो बन्दै जान्छ। हप्ताको अन्त्यतिर अनावश्यक वाद विवादबाट चाहिँ जोगिनु राम्रो हुन्छ।
बुझियो। अब मिथुन राशिको अवस्था के रहला त?
मिथुनको लागि हप्ताको सुरुवातमा अलि खर्च बढ्ने जस्तो देखिन्छ। अलि आर्थिक दबाव महसुस हुन सक्छ अनि कुनै विवादास्पद जिम्मेवारीले अलमल गराउन सक्ने पनि देखिन्छ।
सुरुमै अलि गाह्रो।
हो, अलिकति। तर सोमबार साँझबाट परिस्थिति फेरि अनुकूल बन्दै जान्छ। नयाँ कामको अवसर मिल्न सक्छ वा आय स्रोत थपिन सक्छ।
ए, राम्रो नि।
तर के छ भने अलि हतार गर्ने बानी र स्वास्थ्यमा चाहिँ ध्यान दिनु पर्ला। हप्ताको अन्त्यतिर आफ्नो काम व्यवसायमा फाइदा नै देखिन्छ।
कर्कट राशिका लागि हप्तामा कस्ता उतार चढावहरू छन् त? के छ अवस्था?
कर्कट राशिलाई पनि यो हप्ता मिश्रित नै छ। हप्ताको सुरुमा आम्दानी राम्रो हुने योग देखिन्छ।
ए, त्यो त राम्रो भयो।
हो, तर मंगलबार, बुधबार र शनिबार चाहिँ खर्च बढ्न सक्छ। अलि विचार पुर्याउनु पर्ला। कहिलेकाहीँ आकस्मिक आवश्यकताले गर्दा ऋण लिनुपर्ने स्थिति पनि आउन सक्छ।
ओहो, खर्चमा ध्यान दिनुपर्ने भयो।
अनि बोली र व्यवहारमा पनि अलिकति संयमित रहनुभयो भने राम्रो हुन्छ। तर फेरि बिहिबार र शुक्रबार समयले साथ दिन्छ, प्रतिष्ठित काम हात लाग्ने र आर्थिक लाभ हुने सम्भावना पनि छ।
सिंह राशिका व्यक्तिहरूका लागि कस्ता अवसरहरू छन् यो हप्ता?
सिंह राशिलाई यो हप्ता राम्रै अवसरहरूले भरिएको देखिन्छ। कामको व्यस्तता निकै बढ्नेछ, आम्दानीका नयाँ स्रोतहरू थपिन सक्छन् अनि धन सञ्चय पनि हुन सक्छ।
वाह, राम्रो रहेछ।
हो, तर बिहिबार र शुक्रबार चाहिँ अलिकति फजुल खर्च बढ्न सक्छ अनि समयमै सचेत नहुँदा काममा केही बाधा पनि आउन सक्ने देखिन्छ। त्यसमा चाहिँ ख्याल गर्नुपर्छ।
खर्चमा ध्यान दिनुपर्ने नै भयो फेरि।
सप्ताहान्तमा भने आफन्त र साथीभाइको राम्रो सहयोग मिल्ने, केही सम्मानित काम गर्ने, रमाइलो जमघट, स्वादिष्ट भोजनको अवसर पनि प्राप्त हुन सक्छ।
अवसरसँगै केही चुनौती पनि रहेछन्। कन्या राशिको लागि हप्ता कस्तो जाने देखिन्छ त?
कन्या राशिलाई सुरुमा केही चुनौतीहरू सामना गर्नुपर्ने देखिए पनि नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। सोमबार साँझदेखि स्थितिमा उल्लेख्य सुधार आउने देखिन्छ।
सुधार हुँदै जाने भयो।
हो, आँट र साहसले महत्त्वपूर्ण कामहरू बन्नेछन्। प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध बढ्न सक्छ अनि नाम, दाम, इनाम हात पर्ने योग पनि छ। तर बिहिबारदेखि भने फेरि खर्च बढ्ने र अलि बढी दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ।
ल, अब तुला राशिको बारेमा कुरा गरौँ न। उहाँहरूको हप्ता कस्तो छ?
तुला राशिलाई सुरुमा अलि बढी परिश्रम गर्नुपर्ने देखिन्छ, तर अन्त्यमा लाभ मिल्नेछ। हप्ताको सुरुमा अलि दौडधुप बढी हुने, काममा बाधा आउने वा सोचे जस्तो जस नपाइने जस्तो हुन सक्छ।
ए, सुरुमा अलि सङ्घर्ष।
हो, अलिकति।
तर मंगलबारदेखि परिस्थिति अनुकूल बन्दै जान्छ। रोकिएका कामहरूले गति लिन्छन्। लगनशील भएर लाग्नुभयो भने लक्ष्यमा पुग्न सकिन्छ। सप्ताह अन्त्यमा राम्रो आर्थिक लाभको सम्भावना पनि देखिन्छ।
राम्रो। बृश्चिक राशिका लागि चाहिँ यो साताले के संकेत गर्छ होला?
बृश्चिक राशिका लागि हप्ताको सुरुवात रमाइलो रहने देखिन्छ। प्रियजनसँग भेटघाट हुने, पेशा व्यवसायमा फाइदा मिल्ने योग छ।
कस्तो राम्रो।
तर अनावश्यक खर्चले चाहिँ केही समस्या निम्त्याउन सक्छ है, यसमा अलि ध्यान दिनु पर्यो। मंगलबारदेखि स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ वा काममा केही अड्चन आउन सक्छ।
ए, स्वास्थ्यमा ख्याल गर्नुपर्ने भयो।
हो, यद्यपि मेहनत गर्नुभयो भने अन्त्यमा सफलता मिल्छ। सप्ताहान्त त झन विशेष उपलब्धिमूलक हुन सक्छ। नाम र दाम कमाउने राम्रो अवसर आउन सक्छ।
धनु राशिका लागि कस्तो छ त यो हप्ता?
धनु राशिलाई हप्ताको सुरुवात निकै सकारात्मक देखिन्छ। आँटले कामहरू बन्नेछन्। जीवनशैलीमा केही राम्रो परिवर्तन आउन सक्छ। प्रतिस्पर्धामा पनि सफलता मिल्ने योग छ।
सुरुवाती दिनहरू राम्रा छन्।
हो, तर बिहिबारदेखि भने काम, आम्दानी र स्वास्थ्यमा केही बाधा आउन सक्ने देखिन्छ। पारिवारिक असमझदारी पनि बढ्न सक्ने भएकाले अलि सचेत रहनु पर्ला। सप्ताहान्तमा अरूको काममा समय दिनुपर्ने हुन सक्छ।
हुन्छ। अब मकर राशिको राशिफल के छ बताइदिनुहोस् न त।
मकर राशिलाई समयमै योजना बनाएर काम गर्दा फाइदा मिल्ने देखिन्छ। सुरुमा पेट सम्बन्धी सानोतिनो समस्या वा अध्ययनमा केही बाधा हुन सक्छ।
ए, स्वास्थ्य र पढाइमा अलि ध्यान दिनुपर्ने।
हो, सुरुमा। तर सोमबार साँझदेखि फेरि स्थिति अनुकूल बन्छ। आम्दानीको दिगो स्रोत फेला पर्न सक्छ। व्यापार व्यवसायमा लाभ हुने, रमाइलो यात्राको अवसर पनि जुट्न सक्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने निकटता बढ्न सक्छ।
राम्रो सम्भावना रहेछ।
तर हप्ताको अन्त्यमा चाहिँ स्वास्थ्य अलिक कमजोर रहन सक्ने भएकाले ध्यान दिनुहोला।
ल, अब कुम्भ राशिको बारेमा पनि चर्चा गरौँ।
कुम्भ राशिलाई हप्ताको पहिलो आधा भाग, मतलब पूर्वार्धमा केही समस्या वा विवादको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले हतारमा कुनै निर्णय नलिनुहोला।
हतार नगर्ने।
हो। स्वास्थ्य र अध्ययनमा पनि केही बाधा देखिन्छ, तर हप्ताको उत्तरार्धमा, मतलब पछिल्लो आधा भागमा स्थिति अनुकूल हुँदै जान्छ। आर्थिक पक्ष बलियो बन्ने, व्यापारमा फाइदा हुने र मानसम्मान पाइने योग छ। प्रेम सम्बन्ध पनि प्रगाढ बन्न सक्छ।
ठिक छ। र अन्त्यमा मीन राशिका लागि यो हप्ता कस्तो रहनेछ त?
मीन राशिलाई हप्ताको सुरुवातमा रोकिएका कामहरू बन्नाले मनमा एकदमै उत्साह जाग्नेछ। नयाँ काम सुरु गर्ने वा आर्थिक स्रोत जुटाउने राम्रो अवसर मिल्न सक्छ।
सुरुमै राम्रो।
हो, तर सोमबार साँझदेखि फेरि पारिवारिक असमझोदारी वा स्वास्थ्यमा अलिक कमजोरीले सताउन सक्ने देखिन्छ।
ए, बीचमा फेरि अलिकति।
सप्ताहान्तमा भने फेरि स्थिति अनुकूल बन्नेछ। बुद्धिको सही प्रयोगले लक्ष्यमा पुग्न सकिनेछ। प्रतिस्पर्धीहरू पनि पछि हट्नेछन्।
सुन्दा त समग्रमा यो हप्ता धेरैजसो राशिहरूका लागि अवसर र चुनौतीको खै एउटा मिश्रित समय जस्तो देखिन्छ है।
हो नि।
यी सम्भावित पक्षहरूलाई अलिकति ध्यानमा राख्दा आफ्नो हप्तालाई अझ राम्रोसँग व्यवस्थापन गर्न पक्कै मद्दत पुग्छ होला नि।
हो, पक्कै पनि। अब हामी सबैले सोच्नुपर्ने कुरा के हो भने यस्ता भविष्यवाणीहरूलाई हामीले कति हदसम्म आफ्नो बाटो तय गर्न दिने, होइन?
हो, कति आधार मान्ने भन्ने कुरा।
हो, वा यसलाई केवल एउटा संकेत मात्र ठानेर आफ्नो विवेक, बुद्धि र प्रयासले अघि बढ्ने। यो चाहिँ आफैले मनन गर्ने विषय हो जस्तो लाग्छ मलाई।